पैसा हो, पैसा त हाम्रै हो नि। सरकारले गएर पनि हामीलाई 50,000, एउटा व्यक्ति जन्मिने बित्तिकै 50,000 लोन पर्छ, ऋण पर्छ, ऋण थप्ला परिहाल्छ। भनेपछि हाम्रै पैसाले चाहिँ उनीहरूले दहन काटेछन् भने त्यो हामी कहाँ खर्च गरिस्, केमा खर्च गरिस्, त्यो सिस्टममा गएको होइन भनेर हामी खोज्दैनौँ।
यस्तो हो, भ्रष्टाचार पार्टीले गर्दैन, भ्रष्टाचार व्यक्तिले गर्छ।
व्यक्तिले गर्छ।
व्यक्तिले किन गर्छ भन्दा व्यक्तिको आचरणले गर्छ। व्यक्ति आफैले गर्ने होइन नि, त्यो व्यक्तिको आचरण जस्तो छ त्यो अनुसारले उसले काम गर्छ होइन। त्यो भएको हुनाले त्यो व्यक्तिको आचरणै खराब छ भने त्यो जुन पार्टीमा बस्छ त्यो पार्टीमा उसले खराब काम गर्छ। त्यसो भएर हामीले के गर्छौँ भने चाहिँ हाम्रो चाहिँ फलाना काङ्ग्रेसले भ्रष्टाचार गर्यो भन्छौँ, एमाले भ्रष्टाचार गर्यो भन्छ, त्यो होइन कि त्यसको त्यो व्यक्ति खराब होइन, त्यो व्यक्तिको।
होइन।
अनि व्यक्ति त तपाईँले हाम्रै समाजमा बसेका मान्छे हो, उसको आचरणै खराब भएपछि त ऊ जेमा गए पनि ऊ खराबै हुन्छ कि। त्यसो भएर हामीले हेर्ने चाहिँ के हो भन्दाखेरि त्यो व्यक्तिको आचरण कस्तो छ, त्यो आचरण किन भयो, उसको ऊ को को मान्छेसँग साँठगाँठ छ उसको, त्यो चिज हो कि। त्यसो भएर हामीले चाहिँ यसको चाहिँ प्रब्लम छ नि, हामीले चाहिँ लार्जर स्केलमा के हेर्छौँ भन्दाखेरि काठमाडौँमा यस्तो भयो फलाना शेरबहादुर देउपा अथवा प्रचण्ड अथवा केपी ओली भन्छ नि, त्यो होइन। त्यो केपी ओलीले केपी ओली, प्रचण्डलाई प्रचण्ड, शेरबहादुरलाई शेरबहादुर बनाउने त म हो नि, मेरो गाउँ म यहीँ हो, मैले यहीँ रोकिदिएँ भने त त्यो व्यक्तिलाई मैले यहीँ रोकेँ त माथि पुग्दै पुग्दैन नि। हामीले के गर्छौँ भन्दाखेरि नससदेखि नै व्यक्ति सुरु गर्छौँ। हामीले खराब मान्छेलाई जिताउँछौँ, खराबले अर्को खराबलाई चुन्छ, त्योभन्दा बढी खराबलाई चुन्छ, अनि माथि त खराब मान्छे बस्ने भयो। त्यो भएको कुरो त्यो। त्यसो भएर सबभन्दा मैले भन्दै गर्दाखेरि चाहिँ मैले चाहिँ व्यक्तिगत आचरण हेर्नु पर्यो होइन। कसैलाई कोही मान्छेलाई बिजनेस गर्नु छ गरोस्, राम्रो कुरो हो। समाजसेवा र राजनीति भनेको बिजनेस गर्ने मान्छेले गर्नुहुन्न भन्ने मेरो मान्यता हो। पढाउने मान्छेले गर्नु त्यो छुट्टै त्यो पेसा होइन कि। तपाईँ 10-15 वर्ष एउटा कुनै काम गर्नुहोस्, मजाले कमाइ पैसा कमाउनुहोस् होइन, जे जे गर्न मलाई रमाइलो गर्नुहोस् होइन। अनि के हुन्छ नि, ल ठिक छ मैले अब गरेँ, अब चाहिँ अब समाज सेवातिर लाग्नु पर्यो भनेर कसैले जिम्मा लाएर एकदम विशुद्ध सेवा गर्नु पर्यो कि। अनि यतापट्टि चाहिँ तपाईँको चाहिँ स्वास्थ्यको पहुँच सबै जनतालाई हुनुपर्छ भनेर भाषण गर्दै हिँड्ने, अनि प्राइभेट हस्पिटल खोलेपछि के हुन्छ? अनि तपाईँले दमौली हस्पिटलमा जा भन्नुहुन्छ हजुरले भन्ने कुरै आएन नि। आफ्नो हस्पिटल छ, शिक्षा सबैलाई एकदम राम्रो हुनुपर्छ भन्ने, अनि कलेज खोलेर चाहिँ अनि यतापट्टि फ्रीमा चाहिँ विद्यार्थीलाई नपठाउने, त्यहाँको त्यो गभर्मेन्ट स्कुलमा चाहिँ त्यो कस्तो छ पढाइ त्यसमा वास्ता नगर्ने, तर प्राइभेट स्कुलमा चाहिँ म महिनाको कति छ यहाँ हेरेर छ, महिनाको 75,000सम्म स्कुलमा लिने फी लिने स्कुल छ नेपालमा। अनि तपाईँले समाजवाद भनेर हिँडेर हुन्छ? कुनै पनि कुनै चिज पनि समस्या चाहिँ यहाँ हो। त्यसो भएर हामीले